सो हामी चाहिँ मिलिकन सोल्डर एक्सपेरिमेन्ट यो जुन पढिरहेको छौँ, जुन यो बुझ्न कोसिस गरिरहेको छौँ, त्यो भनेको वास्तवमा चार्जको भ्यालु चाहिँ निकाल्न खोजेको होइन, इलेक्ट्रोनको चार्जको भ्यालु चाहिँ निकाल्न खोजेको, that is 1.6 10 to the minus 19 coulomb हो कि भन त, हो नि है। ओके, त्यसो भए हामीले अहिलेसम्म गरेको के हो त? सेटअप कुरा गऱ्यौँ है, सेटअप कुरा गरेनौँ, सेटअप कुरा गऱ्यौँ। त्यहाँ के के छ त? डबल वाल च्याम्बर छ, त्यसपछि त्यहाँ अरू के छ? प्लेट्सहरू छ होइन, सर्कुलर मेटल प्लेट्सहरू छ। त्यो मेटल प्लेट्सको के डायमिटर होला, कि एउटा पर्टिकुलर डिस्टेन्समा राख्यो होला होइन, कि एउटा डायमिटर होला, एउटा कुनै पर्टिकुलर डिस्टेन्समा राख्यो होला। हाम्रो त्यो एउटा के छ त? मेटल प्लेट्स होइन। अनि हाम्रो अरू के पनि छ त भन्दा हामीले चाहिँ त्यहाँ क्लक वेल पनि पठाएको छौँ है। क्लक वेल कसरी पठाएको छौँ? विथ the help of के? अटोमाइजर होइन। अटोमाइजरको हेल्पले हामीले क्लक वेल पठाएको छौँ। क्लक वेल भनेको कस्तो त? इजिली बुझ्नु पर्दाखेरि नन भोलाटाइल लिक्विड भनेर बुझ्न सकिन्छ। स्मल स्मल ड्रपलेट्सहरू चाहिँ त्यसको हामी इजिली पाउन सक्छौँ, ठिक छ। अनि त्यो क्लक वेललाई चाहिँ हामीले के गरेको छौँ त? त्यो क्लक वेललाई हामीले के गरेको छौँ त भन्दा मेटल प्लेटको अप्पर मेटल प्लेटको टप मेटल प्लेटको त्यो ए प्लेट र बी प्लेट भनेको छ नि, फिगर हेरेको छ नि तिमीले है। त्यो मेटल प्लेट ए एक्चुअली अस्तिको कुरा एकचोटि सर एक्चुअली हामी रिकल गरिरहेको छौँ है, सर रिकल गरिरहेको छौँ, मेबी 2 or 3 minutes, 3 मिनट्सभित्र सर एक्चुअली रिकल गर्न कोसिस गरिरहेको छु मैले। अप्पर मेटल प्लेट ए को जुन यो सेन्टर होल छ त्यहाँबाट चाहिँ हामीले के गरेका छौँ त? त्यो ड्रप गरिरहेको छौँ होइन। त्यो ड्रप गरेर के भइरहेको छ त? अभियसली भ्यालोसिटी जहिले directed towards downward, weight directed towards कता? डाउनवर्ड होइन। अनि हामीले के गरेको छौँ त? मेटल ए प्लेट जुन छ त्यो हाम्रो सर्कुलर मेटल प्लेट जुन ए छ त्यसलाई चाहिँ के गरेको छौँ त? एकदम धेरै भोल्टेज दिएको छौँ। कसरी? With the help of high tension battery होइन। अनि मेटल प्लेट बीलाई हामी के गरेछौँ? We are earthing it होइन, हामीले चाहिँ त्यसलाई अर्थन गरेको छौँ। यति कुरा थिएन, यति कुरा नै थियो होइन, बेसिकली यति कुरा नै थियो। यहाँसम्म त क्लियर छ नि होइन? यहाँसम्म क्लियर छ नि सबजनालाई है? कसैलाई केही प्रब्लम छ यहाँसम्म? I don't think यहाँसम्म कसैलाई केही प्रब्लम होला। यसपछि पनि केही पनि छैन, सिम्पल छ, गाह्रो छैन, इजी छ, ठिक छ। यहाँसम्म ठिक छ नि सबैलाई होइन? भन त कसैलाई केही प्रब्लम छ यहाँसम्म? छैन है। ल ओके, छैन। ल ओके, मैले चाहिँ तिमीलाई केही क्वेसन्सहरू सोद्धाखेरि तिमीहरूबाट केही यो बुझेको बुझेन भनेर तिमीहरूलाई मैले आस्क गर्दाखेरि सबैले एन्सर दिने ल है, सबैले भन्ने ल, ठिक छ। सबैले भन्ने बुझेको बुझेन, यो प्रब्लम भयो सर, यो क्लियर छ सर, या त्यस्तो यस्तो केही कुराहरू होइन, पढाइसँग रिलेटेड कुराहरू बुझेको नबुझेको, यति एन्सर यस्तो लाग्छ, लजिक के के हुन्छ होइन, त्यस्तो कुराहरू चाहिँ गर्ने, रेगुलर इन्ट्रेक्ट गर्ने कि तिमीले इन्ट्रेक्ट गरेपछि मलाई थाहा हुन्छ कि मेरो स्टुडेन्ट्सले के प्रब्लम छ, सबैले बुझ्यो बुझेन। I want my every single student to know whatever it is है। मैले जे जे पढाउँछु सबै कुरा जान्नु पऱ्यो कि, लर्न गर्नु पऱ्यो कि, I want that है। त्यसको लागि तिमीले ध्यान दिएर सुन्नुपर्छ ल, ठिक छ। ल ओके, त्यसो भए अब हामी यहाँबाट अगाडि बढाउँ होइन। अब चाहिँ हामी के गर्छौँ त भन्दा यसलाई अगाडि बढाउँछौँ, इक्वेसनहरूतिर लाग्छौँ ल। यहाँ सुन, मेरो कुरा ध्यान दिएर सुन, यहाँ सुन, यहाँसम्म ठिक छ होइन, यहाँसम्म ठिक छ, केही समस्या भएन। अब हामी के गर्छौँ त? इक्वेसनतिर जान्छौँ ल। इक्वेसन पनि के गाह्रो छैन, सजिलो छ। अब के गर्छौँ त भन्दा हामीले थ्योरी 1 र थ्योरी 2 मा डिभाइड गर्छौँ है इक्वेसनहरूलाई। थ्योरी 1 मा के भन्छौँ, थ्योरी 2 मा के भन्छौँ, त्यो एकछिनमा थाहा हुन्छ, ठिक छ, बिस्तारै थाहा हुन्छ, त्यो सजिलो छ है। यो मैले बिस्तारै पढाइरहेको छु है तिमीहरूलाई। हुन त मैले कुनै पनि तिमीलाई त्यस्तो फास्ट पढाइरहेको छैन होइन, सुरु सुरुमा अझै स्लोली पढाएँ होला। यो पनि एकदम बिस्तारै नै पढाउँछ है, यो इक्जाममा आउँछ, यसमा चाहिँ सबै कुरा क्लियर हुनुपर्छ ल। केही कुरा क्लियर भएन भने obviously you can ask me है त। अब यहाँ सुन, यता सुन, ध्यान दिएर सुन, सबैले ध्यान दिएर सुन ल। यसको एन्सर तिम्रो आफै भन्छु, मैले के पढाउनु पनि पर्दैन वास्तवमा, मैले तिमीलाई केही भन्नु पनि पर्दैन। किन पर्दैन? किन भन्दा यो सबै कुरा हामीलाई थाहा भएकै कुरा हो, नयाँ नौलो कुरा केही पनि छैन, नयाँ नौलो कुरा केही पनि छैन। सर नयाँ नौलो कुरा केही पनि छैन भन्नुभएको छ, किन पढ्ने त भन्ला फेरि कोही कोहीले। फेरि यस्तो छ, जे जे टर्म्सहरू, जे जे कन्सेप्ट्सहरू अब यो हाम्रो अब हामीले जुन पढ्न आएको छौँ यो त मोर ओभर बुझेको कुराहरू छ के, बुझेकै जानेकै कुराहरू छ, ठिक छ। त्यही भएर सबैले इजिली बुझ्छ भन्न खोजेको कुरा बुझिरहेछ। ल मलाई भन्ने ल च्याटमा सबैजनालाई भन्ने ल, एउटा एउटा क्वेसन दिन्छु ल पहिला है, गाह्रो क्वेसन छैन, सजिलै क्वेसन छ होइन। त्योभन्दा अगाडि एउटा सजिलो क्वेसन दिन्छु ल। ल सबैले भन्ने ल, च्याटमा रेडी भएर बस्ने ल। अपथ्रस्ट पनि फोर्स हो होइन, कस्तो फोर्स हो भन त? अपवर्ड लाग्ने फोर्स हो कि डाउनवर्ड लाग्ने फोर्स हो भन त? अपथ्रस्ट क्विकली सबैजनाले है, सँगै सँगै हुने ल, मैले जे भन्छु सबैले त्यही गर्ने है, क्विकली भन्ने ल, नत्र बुझ्नु गाह्रो हुन्छ। सजिलो छ, के गाह्रो छैन, तर ध्यान दिएन भने गाह्रो हुन्छ फेरि बुझ्न। सबैजनाले क्विकली भन त, इक्जाममा आउँछ ल, यो इक्जाममा आउँछ, बोर्डमा इम्पोर्टेन्ट हो, फर्स्ट टर्ममा पनि एकदमै हाई चान्स छ, एकदम इम्पोर्टेन्ट छ फर्स्ट टर्ममा। अहिले मैले ल एकदम हाई चान्स छ फर्स्ट टर्मलाई, टर्मिनल इक्जाममा मात्र होइन कि पछि इन्ट्रान्सहरूमा पनि यसको रिलेटेड कन्सेप्टहरू एकदम इम्पोर्टेन्ट छ। गुड, एकदम ठिक भनेको छ, भेरी गुड, सबैले भनेको छ। अपथ्रस्ट अपवर्ड फोर्स हो, एकदम ठिक हो कुरा। ठिक छ, ठिक छ, ल ठिक छ। यहाँ सुन, यहाँ सुन, ध्यान दिएर सुन, अब एकदम ध्यान दिएर सुन है। को कोले राइट एन्सर भन्दो रहेछ हेर्छु म। I hope सबैले राइट एन्सर भन्ला, मेबी 8-10 जनाले, दुई चारजनाले मात्र पनि भन्ला कि, तर I'm expecting right answer from everyone. ल ध्यान दिएर सुन है, ध्यान दिएर सुन, ध्यान दिएर सुन। स्पेरिकल बल छ, स्पेरिकल बल छ, डेन्सिटी छ रो वान, स्पेरिकल बल छ, ध्यान दिएर सुन्ने है, डेन्सिटी छ रो वान, रेडियस छ आर, स्मल are. त्यो स्पेरिकल बललाई लिक्विडमा डुबाइदेऊ, स्पेरिकल बललाई लिक्विडमा डुबाइदेऊ, लिक्विडको डेन्सिटी छ रो टू, स्पेरिकल बलको डेन्सिटी भनिरहेको छु मैले रो वान, लिक्विडको डेन्सिटी भनिरहेको छु मैले रो टू। अब यहाँ सुन, स्पेरिकल बलमा अपथ्रस्ट कति लाग्छ भन, स्पेरिकल बलमा अपथ्रस्ट कति लाग्छ भन। पाइलाई पिआई पाइ लेख्दा हुन्छ, रोलाई आरएचओ रो लेख्दा हुन्छ ल। अनि आरएचओ वान हो कि टू हो कि के हो त्यो लेख ल, हेरौँ कसले राइट एन्सर भन्दो रहेछ। यो कुरामा प्रब्लम भएन भने अब भन्ने कुरा इजिली बुझ्छ। क्वेसन फेरि भन्नुपर्ने हो, यस सर भन्छ होइन, भन्दिनँ म क्वेसन, बिस्तारै भनेको छु मैले, ट्राई गर न। अपथ्रस्टको भ्यालु चाहियो मलाई इक्वेसनको फर्ममा, के हुन्छ त? रेडियस दिएको छु मैले स्पेरिकल बलको, मैले त्यसको डेन्सिटी पनि दिएँ, लिक्विड डेन्सिटी पनि दिएँ, कुन लिक्विड भन्ला जुनसुकै लिक्विड होस् मतलब भएन, रो टू डेन्सिटी छ। अपथ्रस्टको भ्यालु चाहियो मलाई इक्वेसनको टर्ममा, कति हुन्छ भन, you equal to what? Pressure हो त केटा, अपथ्रस्ट र प्रेसर एउटै हो। ठिक छ, ट्राई गर्यो तर त्यो होइन नि त बाबु, होइन। ओके, हेरिरहेको छु मैले, हेरिरहेको छु। पाइलाई पिआई पाइ लेखे हुन्छ, रोलाई आरएचओ रो लेखे हुन्छ है, आरएचओ रो, ध्यान दिनु तिमीले भन्दाखेरि ठिकै छ ल, ठिकै छ। हाम्रो दिवेशले के भनिरहेको छ हेरिरहेको छु है मैले, 4/3 पाई आर क्युब भन्न खोजेला होइन, रो जी, रो कुन हो त, रो वान हो कि रो टू हो, त्यही त चाहिएको मलाई। ल ट्राई गर ल, ठिक छ ल, 1 मिनट टाइम दिन्छु ल, 1 मिनट टाइम दिन्छु ल, कतै खोजेर पाउँदैन यो कुरा, भेट्दैनौ, पाउँदैनौ भन्नाले रो वान रो टूको फर्ममा त दिँदैन नि त, त्यो भन्न खोजे। अभियसली कन्सेप्टहरू जति पनि एभाइलेबल छ बुक्सहरूमा, इन्टरनेटमा पनि, राम्रो राम्रो सोर्सहरूमा अभियसली। आरएचओ रो केटा भनेको सुन्दैन यसले, ट्राई गर। हेरिरहेको छु मैले, हेरिरहेको छु मेरो स्टुडेन्ट्स कतिजनाले भन्दो रहेछ, कति छिटो भन्दो रहेछ, सबै कुरा राइट भन्छ कि केही अलि सानो कुरा इरर गर्छ कि पुरै रङ गर्छ कि, सब नोटिस गरिरहेको छु ल मैले, त्यो सब नोटिस गरिरहेको छु मैले, बुझ्यो? कति कुरा म तिमीलाई नभन्नुला, तर नोटिस चाहिँ सब गरेर हुन्छु, हार्डली कुनै कुरा छुट्ला, केही कुरा छोड्दिनँ म, सबै कुरा नोटिस गरेर हुन्छु आफ्नो स्टुडेन्ट्सहरूको। भन ल, ट्राई गर न, ट्राई त गर्न पाइयो नि होइन, मिल्छ नै भन्ने छैन, but you have to try. Try गरेपछि लजिकल्ली दिमागलाई ट्राई गरेपछि हत्तपत्त मिस्टेक हुँदैन, मिस्टेक भए पनि सानै केही कुरा मिस्टेक होला, धेरै मिल्छ। ट्राई नगरेपछि के हुन्छ, सबै बिग्रियो जस्तो भयो नि होइन। ट्राई त गर। हेरिरहेको छु मैले, थाहा थियो मलाई यस्तै सोध्छ भनेर, अरू एन्सर दिइसक्यो, अझै पनि क्वेसन सोधिरहेको छ मान्छेले, हुँदैन बाबु भन्दिनँ म। अब कहाँ हुन्छ त्यस्तो, 5 मिनट भइसक्यो क्वेसन सोधेको, अहिले फेरि क्वेसन सोध्ने? No. Fluid statics, fluid dynamics के कुरा हो, के नयाँ कुरा छैन। ल भयो, ल भयो, म थाहा पाइसकेँ, ल भयो, ल भयो, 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 लेख्नु पर्दैन, भयो। ल यो चेक गरिहाल्छु है त म, कतिजनाले राइट भनेको रहेछ, धेरैजनाको त्यहाँ एन्सर आएन, बुझिसकेँ मैले। गाह्रो क्वेसन दिएछु क्या, अति धेरै गाह्रो क्वेसन हो, साह्रै दुःख दिए जस्तो छ मैले। सरले पनि कस्तो टेन्सन दिनुहुन्छ क्या है, खुइ खुइ आफै नलेखाइदिएर के के सोध्नुहुन्छ होइन, रो 1 रो 2 के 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 हो त्यस्तो लागिरहेको छ कतिलाई। मैले अहिले सोधेर केही फरक पर्दैन हेर नानी बाबु, भोलि गएर तिमीहरूलाई बोर्ड इक्जाममा सोध्छ, भोलि गएर इन्ट्रान्समा यही कुरा फेस गर्नुपर्छ। त्यतिखेर अहिले राम्रोसित कन्सेप्ट क्लियर भयो भने ए सरले त त्यतिखेर अलिकति अलिकति बढी टाइम दिएर पढाउनु भएको फाइदा भयो, 1 नम्बर आयो, 4 नम्बर आयो भन्छौ। 1 नम्बरले त तिम्रो स्कलरसिपमा नाम निस्किने कि ननिस्किने त्यसले पनि धेरै रोल प्ले गर्न सक्छ नि होइन, प्ले गर्न सक्छ होइन, प्ले गर्छ नै। ल ठिक छ, ल ठिक छ, यहाँ सुन, ल भयो, अब यहाँ सुन, यहाँ सुन, भयो, ल भयो, यता सुन, यता सबैजना। अब फेरि कतिजना सोचिरह होला फेरि, जब टिचरले यता सुन ध्यान देऊ भन्नुहुन्छ नि केही कुरा सोधेपछि, त्यसपछि मान्छेले सोच्न थाल्छ, मलाई थाहा छ। अब सरले भन्न, सर तपाईँले कसरी थाहा पाउनुभयो भन्ला होइन, कतिलाई मनमा त्यस्तो लाग्यो होला, सरले कसरी थाहा पाउनुभयो, तिमीहरूकै सिनियर पनि धेरै पढाइसकेँ नि मैले, थाउजन्ड्स अफ स्टुडेन्ट्स पढाइसकेँ नि, I know psychology of students. ध्यान दिएर सुन अब, भयो ल, यता ध्यान दिएर सुन, यता ध्यान दिएर सुन, ध्यान दिएर सुन भन्दा चाहिँ ध्यान दिएर सुन्दैन, पछि फेरि सोध्छ फेरि, अलि ध्यान दिएर सुन, अभियसली ध्यान दिएर सुनेर पनि बुझेन भने चाहिँ सोध्ने। ल भयो, ल भयो, पर्दैन अब, पर्दैन, पर्दैन, ध्यान दिएर सुन, सबैजना ध्यान दिएर सुन। एकचोटि फेरि 11 के फ्लुइड मेकानिक्स सर एकचोटि त्यसलाई रिभिजन गर्नुपर्ने भयो है। फ्लुइड मेकानिक्सको कुरा छ, 11मा हामी च्याप्टर 12 मेकानिक्समा फ्लुइड मेकानिक्स पढ्थेन, फ्लुइड डाइनामिक्स होइन, त्यही कुरा हो, त्यहीसँग सम्बन्धित कुरा छ। ध्यान दिएर सुन सबैजना, ल एकदम सिम्पल तरिकाले पढ्ने। ल हामीलाई थाहा छ अपवर्ड फोर्स भनेको पनि फोर्सै हो, फोर्स भनेको वेट नै हो होइन। अभियसली यो डिफ्रेन्ट डिफ्रेन्ट कुरा त हो कन्डिसन अनुसार, तर बेसिकल्ली यो एकदमै क्लोजली रिलेटेड कुरा हो, एकदमै सम्बन्धित कुरा हो। के भने मैले, अपथ्रस्ट भनेको पनि अपवर्ड फोर्स भनेको पनि फोर्स नै हो, अपथ्रस्ट भनेको पनि के हो, फोर्स नै हो, वेट भनेको पनि के हो, फोर्स नै हो, भिस्कस फोर्सको कुरा गर्छौँ भने त्यो पनि फोर्स नै हो। ल भयो, यता सुने बाबु, यता सुन भयो, पर्दैन, यहाँ सुन मेरो कुरा। राहुल एउटा कुरा भन्दा साह्रो कुरा लेखिरहेको छु, पहिले कुरा बुझ, एकछिन एकछिन यो कुरा बुझ। राहुलले पनि तैँले मिलाएको जस्तो लाग्दैन बाबु मलाई। यहाँ सुन कुरा ध्यान दिएर सुन बाबु, पछि काम लाग्छ के, अहिले त काम लागिहाल्छ, ठाउँ ठाउँ पछि पनि काम लाग्छ। एकछिन यताउति नलेख्ने, यहाँ कुरा ध्यान दिएर सुन। ठिक छ, ट्राई गरेको राम्रो हो, तर मैले सुन भनेपछि सुन, सुन्ने ध्यान दिएर, ठिक छ। सुन्ने, सुन भने सुन्ने के, लेख्ने हेर्ने बुक हेर्ने it will not work, ठिक छ। टिचरले जे भन्नुहुन्छ त्यो गर्ने है। ल ध्यान दिएर सुन, हामीले के बुझ्नुपर्छ त भन्दा यो अपथ्रस्ट भने पनि वेट भने पनि भिस्कोसिटीबाट आउने भिस्कस फोर्स भने पनि, तर बेसिकल्ली यिनीहरू सबै फोर्स नै हो, इन्टर रिलेटेड नै हो। भन्नु मतलब के, हाम्रो भिस्कस फोर्सको युनिट अनि अरू के छ, अपथ्रस्टको युनिट, अरू के छ, वेटको युनिट, सबैको युनिट एउटै छ। यबाट पनि कन्क्लुजन निकाल्न सकिन्छ कि these all are same type of parameters, ठिक छ। अब यहाँ सुन, ध्यान दिएर सुन, मैले कुरा के रिलेट गर्न खोजेको त भन्दा हामीले अपथ्रस्ट निकाल्न पर्यो। अपथ्रस्ट भनेको पनि एमजी नै हो। जसरी weight W equal to mg छ नि, त्यसरी अपथ्रस्टलाई पनि हामीले एमजी मान्न सक्छौँ। तर मैले यो कुरा भन्नु नपर्ला, density equal to mass per unit volume भइसकेपछि हामीले you equal to MG लेखेर you equal to V rho g लेख्न मिल्छ कि मिल्दैन भन? म इन्टरेक्ट गर्दाखेरि सबैजना भन ल च्याटमा, मिल्छ कि मिल्दैन भन त? डब्लु इक्वल टु एमजी छ, मैले के भने अपथ्रस्ट र वेटलाई सेम सेम टाइपको प्यारामिटर भन्न सकिन्छ। अभियसली ठ्याक्कै सेम त होइन, तर सेम सेम टाइपको प्यारामिटर भन्न सकिन्छ। त्यही भएर के त you equal to पनि के भयो? एमजी भयो। You equal to MG भइसकेपछि density equal to mass per unit भोल्युमबाट, density equal to mass per unit भोल्युमबाट मास भनेको के भयो त? डेन्सिटी र भोल्युमलाई रिलेट गर्न सकियो नि त। भन्नुको मतलब भी इक्वल टु एमजीबाट V equal to V rho g हुन्छ। यहाँसम्म क्लियर छ सबजनालाई? यसमा कसैलाई प्रब्लम छ र? हुन्छ हुँदैन भन त? UV equal to V rho g हुन्छ हुँदैन भन त? सबैजना भन त। यहाँ प्रब्लम आइरहेको छ है, तिमीले धेरैले एन्सर भनेको छैनौ, त्यही भएर भयो यो बिस्तारै एकदमै बेसिक तरिकाबाट गइरहेको छु म। यो कुरा क्लियर भएन भने त कसरी बुझ्छौ त? तर I was hoping धेरैले यो कुरा एन्सर भन्छ कि भनेर, तर ठिकै छ, it's okay, केही फरक पर्दैन, एकैछिनमा बुझिन्छ, 5 मिनट पनि लाग्दैन। तर मसँग सँगैसँगै हुनु पऱ्यो ल, मेरो कुरा एकदम ध्यान दिएर सुन्नु पऱ्यो, ठिक छ? एकदमै ध्यान दिएर सुन्नु ल। ओके, सबैजनालाई भन्ने है, 5जना 10जना 15जना हुँदैन, 50जना प्लस छ, 50जना प्लस सबैजनालाई भन्नु पर्यो, ठिक छ? ल okay, U equal to V rho g त ठिक छ नि। यु भनेको अपथ्रस्ट, भी भनेको भोल्युम, रो भनेको के हो? डेन्सिटी हो, जी भनेको के हो? एक्सेलरेसन ड्यु टु ग्राभिटी हो। सिम्पल कुरा हो, केही गाह्रो कुरा छैन। फ्लुइड मेकानिक्समा पनि एकदमै सिम्पल कुरा हो। यसबाट यही कुराबाट धेरै कुराहरू पढ्छौँ, न्युमेरिकल, सर्ट क्वेसन, डेरिभेसन, धेरै कुरा पढेकै हो 11मा, होइन? Okay, U equal to V rho g. अब यहाँ सुन, स्पेरिकल बल छ भन्नु त यसको भोल्युम कति हुन्छ? स्फियरको भोल्युमको भ्यालु कति हो? 4/3 पाई आर क्युब हो। भन्नुको मतलब हामीले भीको साटो के लेख्न पाइयो? 4/3 पाई आर क्युब लेख्न पाइयो। यहाँसम्म के समस्या छ? I don't think यसमा कसैलाई समस्या होला। भी भनेको स्पेरिकल बल हो, भोल्युम हो स्पेरिकल बलको, होइन? भन्नुको मतलब हामीले V equal to 4/3 pi r cube लेख्न सक्यौँ, यसमा समस्या छैन। अब यहाँ सुन, अलिकति ध्यान दिनुपर्ने कुरा के छ त? रो भनेको के हो भन त पहिला? भिरोजीमा भी भनेको भोल्युम, रो भनेको के हो? छिटो सबैजना क्विकली क्विकली है, क्विकली। एउटै सिम्पल कुराको लागि म 1 मिनट दिन सक्दिनँ, 10-15 सेकेन्ड हो, बढीमा 15 सेकेन्ड हो। छिटो भन सबैजना, एकदम क्विकली। रो भनेको के हो भन? एक दुईजनाले रङ कुरा लेखिसकेको छ है त्यहाँ। के हो भन रो भनेको? बाठो भएर त लेख्यो तर उल्टो लेख्यो। ल ठिक छ, ल ठिक छ, ठिक छ, ठिक छ, यहाँ ध्यान दिएर सुन, it's fine, केही फरक पर्दैन, कहिलेकाहीँ मिस्टेक भइहाल्छ, it's okay. यहाँ सुन ध्यान दिएर, भी भनेको भोल्युम हो, रो भनेको डेन्सिटी हो। अहिले मैले डेन्सिटी मात्र सोधेको, अरू केही सोधेको होइन। थाहा छ मलाई, धेरैले भन्न सक्छ, धेरैले भनेको पनि छन्, that's good, धेरै राम्रो। रो भनेको डेन्सिटी हो, जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी हो। अब यहाँ सुन, रो भनेको डेन्सिटी त हो, तर के को डेन्सिटी हो? झुकाउनु परेन स्टुडेन्टलाई, क्वेसन त त्यसरी नै बनाइन्छ, झुकाउनको लागि नै। जसले राम्रोसित पढेको छ, जसले कन्सेप्चुअल तरिकाले पढेको छ, उसले बल्ल बेटर स्कोर गर्ने हो, होइन? रो ध्यान दिएर सुन, ध्यान दिएर सुन, अब इम्पोर्टेन्ट कुरा छ, जस्ट 1 मिनट, जस्ट 1 मिनट। रो भनेको डेन्सिटी त हो कि, तर के को डेन्सिटी हो होइन? त्यो कुरा इम्पोर्टेन्ट भयो नि त। किन भन्दा यहाँ हामीले यो अहिले भर्खर दिएको क्वेसनमा त हामीले बल पनि भनेको छ कि एउटा कुरा बल भनेको छ, अर्को कुरा भनेको लिक्विड भनेको छ, दुईटा कुरा आएको छ त्यहाँ। भन्नु मतलब त्यहाँ दुईटा डेन्सिटी आएको छ, एउटा बलको डेन्सिटी आएको छ, अर्को लिक्विड डेन्सिटी आएको छ। There are two densities. एउटा कुरा भन मलाई, एकदम इजिली बुझ्ने हो, इजिली सम्झिने हो, एकदमै सिम्पल तरिकाले बुझ्ने हो के, सिम्पल तरिकाले सम्झिने हो। एउटा कुरा भन मलाई, अप थ्रस्ट, अपवर्ड फोर्स, तिमीले आयो भने होइन अपवर्ड फोर्स भनेर, एकदम सही भनेको, एकदम राइट भनेको। अप थ्रस्ट तिमीले भने जसरी जुन अपवर्ड फोर्स भन्यौ, त्यो अप थ्रस्ट चाहिँ लिक्विडको हुन्छ कि सोलिडको हुन्छ? लिक्विडको अपथ्रस्ट हो कि सोलिडको अपथ्रस्ट हो भन त? माथि धकेल्ने लिक्विडले हो कि सोलिडले भन? सबैजना भन, सबैलाई थाहा छ यो कुरा, मलाई थाहा छ, सबैलाई थाहा छ। Every single student of my class know this, I know.
भन त? माथि धकेल्ने काम सोलिडले गर्छ कि लिक्विडले गर्छ? केले गर्छ भन? छिटो भन है, छिटो, एक मिनट छैन भनिरहेको छु है मैले। माथि धकेल्ने काम सोलिडले गर्छ कि लिक्विडले गर्छ? धेरै राम्रो, एकदम राम्रो, very good. Obviously liquid, obviously solid त डाउनवर्ड डिरेक्सन गइरहेको छ, त्यो सोलिडलाई धकेल्ने काम गर्छ केले गर्छ त? लिक्विडले गर्छ होइन। लिक्विडको के हुन्छ त? अपवर्ड फोर्स हुन्छ, त्यो अपवर्ड फोर्सलाई हामी के भन्छौँ त? अप थ्रस्ट भन्छौँ होइन। लिक्विडले के गर्छ त? माथि धकेल्ने काम गर्छ। भन्नुको मतलब अप थ्रस्ट कसको हुने हो? लिक्विडको हुने हो, हो कि होइन? ठिक छ एकदम। किन भन्दा सोलिड त डाउनवर्ड आइरहेछ, त्यसको वेट छ, त्यही भएर त्यो त directed towards downward direction. Up थ्रस्टको कुरा गर्छौँ भने त्यो जहिले पनि अपवर्डतिर हुन्छ, अपवर्डतिर अप थ्रस्ट दिने भनेको लिक्विडले। अब यहाँ सुन, तिमीहरूले अप थ्रस्ट निकाल्छौ, अपवर्ड फोर्स भनेको छौ, लिक्विडले दिन्छ भनेको छौ। भन्नुको मतलब डेन्सिटी राख्दाखेरि अपवर्ड फोर्स जेले दिन्छ त्यसको डेन्सिटी राख्नु पर्यो। अपवर्ड फोर्स जेले दिन्छ, जुन मिडियमले दिइरहेछ होइन, जुन मेटेरियलले दिइरहेछ, जेले दिइरहेछ अपवर्ड फोर्स, त्यसलाई नै हामीले के गर्नु पर्यो, त्यसको नै के गर्नु पर्यो त? डेन्सिटी राख्नु पर्यो। के भने मैले? अपवर्ड फोर्स जेले दिन्छ त्यसको नै डेन्सिटी राख्नुपर्छ। U is equal to V rho जीमा। अपवर्ड फोर्स केले दिइरहेको छ हाम्रो? लिक्विडले दिइरहेको छ होइन। भन्नुको मतलब U is equal to V rho जीमा हामीले डेन्सिटीको भ्यालु के को राख्नु पर्ला? लिक्विडको राख्नु पर्ला कि सोलिडको राख्नु पर्ला भन सबैले भन। डेन्सिटीको भ्यालु लिक्विडको राख्नु पर्ला कि सोलिडको राख्नु पर्ला भन ल। जेले अप थ्रस्ट दिन्छ त्यसैको भ्यालु राख्ने हो। लिक्विडको डेन्सिटी राख्ने कि सोलिड डेन्सिटी राख्ने भन सबैजनालाई भन क्विकली। के को राख्ने भन त क्विकली भन, क्विकली क्विकली, हामीसँग टाइम छैन ल। 5 मिनट 2 मिनट 1 मिनट टाइम पनि छैन। 10-15 सेकेन्डभित्र लेख्ने हो सबैजनाले। भेरी गुड, धेरै राम्रो। हामीले बुझिसकेको छौँ कि अप थ्रस्ट दिन्छ लिक्विडले, त्यही भएर जेले अप थ्रस्ट दिन्छ त्यसैको डेन्सिटीको भ्यालु राख्ने हो होइन। सानो कुरा हो तर यसमा प्रब्लम देखियो। मेरो विचारमा यही कुरामा प्रब्लम भएर धेरैले अघि सुरुमा मैले सोधेको क्वेसनको एन्सर नभनेको। अब यहाँ सुन, अब सबैले भन्छ ल, I think सबैले भन्छ, हेरौँ है त कतिजनाले भन्दो रहेछ, भनेर मात्र भएन कि right answer. U is equal to V rho G up thrust ठिक छ। Rho 1 solid density, rho 2 liquid density. अघि हामीलाई रो 1 र रो 2मै समस्या भएको थियो धेरैलाई होइन, यही कुरा हो, I know. भन्नुको मतलब अब तिमीले डेन्सिटीको कुरा गर्छौ भने you is equal to, अहिले ल ठिक छ भोल्युमलाई भी मात्र भनिदिउँ ल, अहिले म रेडियसको कुरा पनि गर्दिनँ, भोल्युमलाई भी मात्र भनिदिउँ ल, अलिकति क्विक गराउनलाई के। You is equal to अब भी रो 1 जी हुन्छ कि भी रो 2 जी हुन्छ? अब अप थ्रस्ट भनेको भी रो 1 जी हुन्छ कि भी रो 2 जी हुन्छ? किन भन्दा रो 1 भनेको सोलिडको, रो 2 भनेको लिक्विडको। ल भन, आरएचओ रो लेख्दा हुन्छ सबैजनालाई भन ल, रो 1 जी हुन्छ कि रो 2 जी हुन्छ भन सबैजनाले भन, सबैजना every single one of us है, सबैजनालाई भन्नु पर्यो, क्विकली भन। यो कुरा बुझ्यो भने समस्या आउँदैन। सर अहिले मात्र हो र? होइन, न्युमेरिकलमा पनि यही कुरा समस्या आउँछ। दुईटा तिनवटा डेन्सिटी दिन्छ, विद्यार्थी झुक्किहाल्छ, फसिहाल्छ। सर मैले त सबै राइट गरेको छु सर, फर्मुला पनि राइट लेखेको छु, भ्यालु पनि कस्तो राम्रो आएको छ, जिरो आउँछ इक्जाममा डेन्सिटी फरक पार्ने बित्तिकै। कसै कसैले दया गरेर एक नम्बरसम्म दिन सक्छ, ठिक छ, तर जिरो आए पनि केही बोल्न मिल्दैन, कहाँ उल्टो बाटो गरेर मार्क्स आउँछ। यस, डेन्सिटी के हुन्छ? रो 1 हुन्छ कि रो 2 हुन्छ? अभियसली लिक्विड डेन्सिटी जे हुन्छ त्यही हुन्छ हाम्रो डेन्सिटी। त्यो डेन्सिटी हामीले रो 2 भनेको छौँ, त्यही भएर हाम्रो डेन्सिटी के भयो त? रो 2 भएको छ, लिक्विड डेन्सिटी रो 2 भएको भएर। धेरै राम्रो, I hope सबैले कुरा बुझ्यो होला। धेरै राम्रो, सबैजनाले बुझे जस्तो छ होइन त? बुझ्यो नि, यो कुरा क्लियर छ नि? यो कुरा क्लियर भयो भने एकदम राम्रो कुरा क्लियर भयो है, धेरै राम्रो कुरा क्लियर भयो। तर अभियसली यो कुरा भनेको 11 पढिसक्ने कुरा हो, तर कुनै कुनै कन्सेप्ट अलिकति अनक्लियर हुने या भनौँ बिर्सिने त्यो हुन्छ, त्यही भएर फेरि एकचोटि यसलाई भनेको। ल अब चाहिँ सबैलाई क्लियर भयो नि होइन? बुझेन होइन? क्लियर छ होइन त? ओके ठिक छ, यो सकियो, ल यो सकियो, अब यो सकियो। यो बुझेपछि फटाफट नोट लेख्न त केही टाइम लाग्दैन, कुरा बुझ्नु परेन मैले, परेन? नोट त के छ र, किताबमा पनि छ नोट त, छैन?
किताबको कुरा लेखाउनु त हो नि, मैले नयाँ कुरा डिस्कभर गरेर लेखाउनु त होइन। त्यही कुरा किताबको कुरा अलिकति सिम्पल भाषामा, अलिकति सिम्पल तरिका, अलिकति छोटो तरिकाले लेखाइदिन्छु होला मैले नोट, होइन? सबै नोट सोट भनेको त किताबमै छ। अभियसली म तिमीहरूलाई आफैले नोट लेखाइरहेको छु, लेखाउँछु। नोट लेख्नुभन्दा पनि इम्पोर्टेन्ट कुरा के हो त? बुझ्नु इम्पोर्टेन्ट हो भनेको के, होइन? यहाँ सुन ल, सिद्धियो यो सिद्धियो। अब यहीसँग रिलेटेड अरू कुरा गरौँ। अब यता सुन, भिस्कस फोर्स भनेको कस्तो फोर्स हो भन्नु पहिला ल। भिस्कस फोर्स भनेको कस्तो भन ल, थाहा छ यो कुरा त? कस्तो फोर्स हो भन भिस्कस फोर्स भने? छोटो भने फेरि भएभरको 4 लाइन 5 लाइन होइन, मेबी 3-4 वर्ड्समा भन्दा पनि it will be okay. To the point भन्दा हुन्छ क्या, मलाई भएभरको लेख्नु पर्दैन, म त्यस्तो धेरै चाहिने सबै डिमान्ड गर्ने टिचर होइन। मेन कुरा जे छ त्यो कुरा भन्छु भने I will be more than happy, that will be enough. Viscous force भनेको कस्तो फोर्स हो भन? इलेभेन सब बिर्स्या हो र? होइन होला, कोही कोही फटाहरूले गुगल गर्ने काम पनि गरेर होला, होइन? त्यस्तो नगर्ने होला, मैले भनिसकेको छु, मलाई फर्स्टतिरै भनेको छु, एकदमै अनेस्ट हुनु पर्यो, डिसेन्ट हुनु पर्यो, ल सिन्सियर हुनु पर्यो। I want my students to be very sincere है। सिन्सियरिटी भएन, डिसिप्लिन भएन भने अनलाइन क्लासमा इफेक्टिभनेस कम हुन्छ है। जति सिन्सियरिटी कम हुन्छ त्यति नै इफेक्टिभनेस कम हुन्छ। डिरेक्ट रिलेसन छ क्या यो पनि, हाम्रो फिजिक्सको भाषामा भन्नुपर्दा डिरेक्टली प्रोपोर्सनल छ सिन्सियरिटी र इफेक्टिभनेसको। जति धेरै सिन्सियरिटी त्यति धेरै इफेक्टिभनेस हुन्छ। ओके, यो त खै हेरौँ। Opposing force, force between body and fluid, लिक्विडमा लाग्ने, ओके, फोर्स पर्पेन्डिकुलर भेसल, ठिक छ ल, ठिक छ। यसलाई सिम्पल भाषामा भन्नुपर्दा भिस्कस फोर्स भनेको अपोजिङ फोर्स हो, फ्लुइडको मोसनलाई के गर्छ त यसले? अपोज गर्छ, होइन? Opposes the motion of the fluid भन्दा पनि हुन्छ, ठिक छ। अपोजिङ फोर्स, ठिक छ, ठिक छ, राम्रो। ल अब यहाँ सुन ल, यहाँ सुन, यहाँ सुन। भिस्कस फोर्स भनेको होइन, त्यहाँ एउटा के इक्वेसन छ के, एफ इक्वल टु एमए भने जस्तै एफ इक्वल टु समथिङ के छ, भिस्कस फोर्सलाई पनि एफले रिप्रेजेन्ट गर्छ के अरे, होइन? त्यो भिस्कस फोर्स एफ भनेको चाहिँ के छ अरे भन त, के के छ नि, 6 पाई के के छ नि, के भन त? इटा भन्ने पनि एउटा फ्याक्टर आउँछ क्या, होइन? त्यो इटालाई चाहिँ इटिए इटा लेख्दा हुन्छ ल, इटिए इटा लेख्दा हुन्छ। कसै कसैले फेरि त्यो इटाको सिम्बल खोज्दै बस्ला कि, त्यो एउटा अलिकति सजिलो होला भनेर भनिदियो ल। के भन, भिस्कस फोर्सको के हुन्छ फर्मुला भन, सबैजना भन ल क्विकली। थाहा छ नि यो कुरा त, पढिसकेको कुरा हो, गाह्रो कुरा छैन, सिम्पल कुरा छ, जान्नु परेन। फेरि इलेभेन त कहाँ पढाउँछु त म, अलिअलि केही रिभिजन गर्न सक्छु, केही कुरा प्रब्लमै भयो भने अलिकति केही फेरि त्यसलाई अलिकति टाइम दिएर अभियसली डिस्कस चाहिँ गर्न सक्छु है। तर ओके, के हो भन, छिटो भन छिटो। भिस्कस फोर्स एफ भने के हो? यो कुरा बुझ्यो भने एकदम सजिलो हुन्छ ल, डेरिभेसनको धेरै कुरा बुझ्न एकदम सजिलो हुन्छ। यो कुरा सबै कुरा क्लियर भयो भने सिम्पल सिम्पल कुरा छ, सबै टर्म्सहरू क्लियर हुनु पर्यो, हरेक टर्म क्लियर हुनु पर्यो, हरेक कन्सेप्ट क्लियर हुनु पर्यो, अभियसली टपिकसँग रिलेटेड। के हो भन, हेरिरहेको छु म यहाँ के भनिरहेको छु मेरो स्टुडेन्ट्सहरूले, यो त्यस्तो गाह्रो कुरा त होइन कि, होइन? त्यही पनि तिमीलाई कति रिमेम्बर छ भनेर मैले सोधेको। 6 pi eta RV, okay, 6 pi eta RV, okay. अरू खै त 5-6 जनाले मात्र जाने, अरू सब नजान्ने हाम्रो क्लासमा कहाँ त्यस्तो हो, त्यो म मान्न सक्दिनँ। हाम्रो क्लासमा सब जान्ने छ आइनो है। कसैले इलेभेन अलिकति थोरै ए अलिकति सोचे जस्तो भएन भने पनि टुवेल्भमा राम्रो गर्न सकिन्छ है, त्यस्तो धेरै हिस्ट्री छ। 11मा 12 55-60% ल्याएर हाम्रो पालामा हामी जमानामा पढ्दाखेरि पर्सेन्टमा हुन्थ्यो कि होइन, हुन त तिम्रो पनि पर्सेन्टमा हुन्छ, बेसिकली ग्रेड हेर्छौँ अहिले चाहिँ। त्यतिखेर 55-60% ल्याएकोले पनि टुवेल्भमा टप गर्ने 80, 85, 88% ल्याएको थुप्रै छ हिस्ट्री। 11मा कसैको नराम्रो छ भने पनि 12मा राम्रो गर्न सकिन्छ भन्न खोजेको के होइन, त्यही हो, ध्यान दिएर चाहिँ पढ्नुपर्छ। त्यसै त आएर भगवान्ले ल गरिखा भनेर दिँदैन होइन, दिमागमा हालिदिँदैन, आफूले अलिकति मिहिनेत गर्नुपर्छ, राम्रो गर्न सक्छ। कसैको इलेभेनमा राम्रो भएको छैन भने पनि अब अभियसली इलेभेनमा राम्रो गरेको या ठिकै भएकोहरूले त अझ राम्रो गर्न सक्छ होइन। के छ त हेरौँ है, त्यहाँ के के भनिरहेछ हाम्रो स्टुडेन्ट्सहरूले। 6 pi eta RV, 6 pi eta RV, okay okay, minus पनि राखेको छ, माइनस राख्नु पर्दैन है, त्यो नोटेसन मात्र अपोजिङ फोर्स भएको भएर माइनस राखेको, ठिक छ ध्रुव, त्यो माइनस नराख्दा हुन्छ इक्वेसनमा ल। 6 पाई इटा आरभी, खै अरू सबै नजाने हो त्यस्तो हो, क्विकली भन न। 6 PI pi ETA eta RV लेख्न कति टाइम लाग्छ? 10 सेकेन्डमा भ्याइँदैन के? 5 मिनट लगाइदिने कहाँ त्यस्तो गर्न पाइन्छ? कति हुन्छ भन? 6 पाई इटा आरभी, यस, अनि ठिक छ। अब 6 पाई त कन्सटेन्ट, ल ठिक छ, भयो ल, भयो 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 ल, 6 पाई त कन्सटेन्ट भइहाल्यो। इटा भनेको के हो? कोएफिसिएन्ट अफ भिस्कोसिटी हो, त्यो भनेको के हो त्यो एकछिनमा डिस्कस गरौँला।
यसमा मैले डिस्कस गर्न खोजेको खासमा अलिकति तिमीहरूलाई अलिकति फेरि एकचोटि रिमाइन्ड गर्न खोजेको र इम्पोर्टेन्ट कुरा भएको भएर पनि हो। यो कुरा राम्रोसित फेरि एकचोटि बुझ्नुपर्ने आवश्यकता छ। त्यो भी भनेको के हो भन पहिला, भी भनेको के हो भन ल। भ्यालोसिटी भन्ला होइन, भ्यालोसिटी के भ्यालोसिटी के भन, इम्पोर्टेन्ट छ यो। इन्ट्रान्समा पनि यो टर्मिनल भ्यालोसिटीसँग रिलेटेड क्वेसन्सहरू आएको छ। त्यो भी भनेको हाम्रो के हो त? टर्मिनल भ्यालोसिटी हो। अब खासमा सोध्न खोजेको क्वेसन चाहिँ यो हो। अब टर्मिनल भ्यालोसिटी पनि धेरैलाई थाहा थियो होइन, किन भन्दा इलेभेनमा सर्ट क्वेसनमा what is terminal velocity भनेर सोध्छ, न्युमेरिकलमा टर्मिनल भ्यालोसिटी भन्छ। डेरिभेसन पढाउँदा पनि I hope सरहरूले एकदमै त्यसमा फोकस गरेर पढाउनु भएकै छ होइन। सोध्न खोजेको के हो त भन्दा टर्मिनल भ्यालोसिटी भने के हो? के हो त टर्मिनल भ्यालोसिटी भने? भन क्विकली, भन क्विकली, लम्बा नलेख ल, मेन कुरा भन्दा हुन्छ। दुई चार वर्डसमा भन्न सक्छ भने त्यो अझै राम्रो, मेन कुरा भन्दा हुन्छ मलाई। Terminal velocity is define as the, यता त्यस्तो चाहिँदैन त्यस्तो। कहाँ आउँछ लिक्विड भ्यालोसिटी? त्यो जे पायो त्यो भनेर कहाँ हुन्छ नानी? भएन, नो। छोटो लेख्नु भन्दा भन्नुको मतलब त्यहाँ कुरा त आउनु पऱ्यो नि, लजिक आउनु परेन, जे पायो त्यही भनिदिने कहाँ हुन्छ त्यस्तो? लिक्विडै हो त नि, के हो त मेन कुरा त्यो चाहियो नि। के भन, सम्झेर भन न, कोही कोहीले गुगल गरेर होला होइन, त्यो नगरे ल। I want my students to be sincere है, मैले बारम्बार भनिरहेको छु, सम्झेर भन, आउँछ नि यो कुरा त। के छ त हेरौँ है त। Velocity at which balls moves with constant velocity. Okay, अरू यो टर्मिनल भ्यालोसिटीलाई धेरै तरिकाले डिफाइन गर्न सकिन्छ है, धेरै तरिकाले डिफाइन गर्न सकिन्छ। मैले के भने दुई चारवटा वर्ड, चार पाँचवटा वर्डमा भन्छ भने ओके। अब मेबी कसैलाई अलिकति लेन्दी नै गरेर भन्न मात्र आउँछ, सर मलाई छोटोमा भन्न आउँदैन, त्यस्तो पनि ठिकै छ, it's okay. तर लेन्दी नै भन्नुपर्छ भन्ने छैन है, मात्र भन्न खोजेको के। Fix velocity after a certain time, okay, यसले पनि ठिक ठिकै भने कि जस्तो लाग्यो है मलाई। खै त तिन चारजना मात्र जाने हो, अरूले चाहिँ नजाने हो। खै त छिटो भन छिटो। कन्सटेन्ट भर्टिकल भ्यालोसिटी, भर्टिकल मात्र हुन्छ र भर्टिकलै हुन्छ भन्ने छ, त्यस्तो छैन है। अरू यो कुरा क्लियर भएन भने तिमीलाई जतिसुकै पढाए पनि काम लाग्दैन, त्यही भएर सबै कुरा क्लियर हुनुपर्छ है। त्यही भएर यसमा अलिकति फोकस गरेको मैले। यो कुरा क्लियर भएन अरू कुरा केही बुझ्न केही गाह्रो छैन। फोर पाई के के त्यो फोर पाई are cube के पाइसाइ अनि त्यो रोसो इटा सिटा के के सब कुरा बुझिसकेको छ तिमीहरूले होइन। त्यो त तिमीले इजिली लेखिहाल्छौ, त्यो म लेखाएपछि बुझिहाल्छौ तिमीहरूले। तर यो कुरा क्लियर हुनु परेन, परेन? टर्म्सहरू क्लियर हुनु परेन? कसले म्याक्सिमम भ्यालोसिटी के म्याक्सिमम भ्यालोसिटी भन्दैछ? ओके, अरू पनि यिनीहरूले खै सब बिर्से जस्तो छ। यहाँ सुन, यहाँ सुन, यता सुन, यता भयो ल, भयो अब भयो भनेपछि फेरि भन्न थाल्छ धेरै, थाहा छ मलाई। यता सुन, भयो ल, अब यहाँ सुने, बुझ्नुपर्छ यो। एकदमै सिम्पल तरिकाले, सटिक तरिकाले भन्छु ल म। टर्मिनल भ्यालोसिटीलाई हामीले, यहाँ सुन, यता सुन, यता सुन, टर्मिनल भ्यालोसिटीलाई हामीले कन्सटेन्ट भ्यालोसिटी भन्न सक्छौँ, सिधा सिधा कन्सटेन्ट भ्यालोसिटी भन्न सक्छौँ। यो कन्सटेन्ट भ्यालोसिटी कसरी एराइज हुन्छ त? जस्तो मानौँ सुरुमा भ्यालोसिटी हुन्छ एउटा कुनै पर्टिकुलर भ्यालोसिटी हुन्छ होइन, पछि गएर त्यो भ्यालोसिटी के हुन्छ त? एक्सेलरेसनले गर्दाखेरि के हुन्छ, त्यो भ्यालोसिटी भेरी भेरी हुँदै जान्छ, त्यो फरक फरक पर्दै जान्छ। तर एउटा सर्टेन टाइम पछि होइन, एउटा सर्टेन टाइम पछि त्यो भ्यालोसिटी के हुन्छ त? कन्सटेन्ट हुन्छ, ठिक छ। त्यो भ्यालोसिटी कन्सटेन्ट हुन्छ एउटा सर्टेन टाइम पछि। सुरुमा एउटा भ्यालोसिटी होला, एक सेकेन्डमा एउटा भ्यालोसिटी होला, दुई सेकेन्डमा एउटा भ्यालोसिटी होला। एउटा इक्जाम्पल दिएको के, एउटा कुनै पर्टिकुलर ल्याप्स अफ टाइममा भ्यालोसिटी के होला? फरक फरक होला, तर सर्टेन टाइम पछि के हुन्छ त? भ्यालोसिटी कन्सटेन्ट हुन्छ होइन। त्यो कन्सटेन्ट भ्यालोसिटीलाई हामी के भन्छौँ त? टर्मिनल भ्यालोसिटी भन्छौँ, ठिक छ। टर्मिनल भ्यालोसिटीलाई बेसिकल्ली भिटीले के अरे डिनोट गरिन्छ, तर कतै कतै भीले मात्र पनि डिनोट गरेको पाइन्छ ल। भी पनि त्यतिकै पपुलर छ, भिटी पनि त्यतिकै पपुलर छ, ठिक छ। You should not be confuse when terminal velocity is denoted by VT, it is also written as V and VT both, ठिक छ। ओके, मैले के भने टर्मिनल भ्यालोसिटी भनेको कन्स्टेन्ट भ्यालोसिटी हो। बेसिकली टर्मिनल भ्यालोसिटी कतिखेर एटेन गरिन्छ त भन्ने कुरा आउला फेरि होइन। त्यो कतिखेर एटेन गरिन्छ त भन्छ, जस्तै मानौँ एउटा स्फेरिकल बललाई तिमीले लिक्विडमा राखिदियौ, लिक्विडमा राखेपछि के हुन्छ त भन्दा एउटा यस्तो पोइन्ट आउँछ, एउटा यस्तो टाइम, एउटा सर्टेन टाइम आउँछ जसमा चाहिँ त्यो लिक्विडको अपथ्रस्ट र होइन त्यो सोलिड बलको जति वेट छ नि त्यो चाहिँ के हुन्छ त ब्यालेन्स गर्छ के। मैले के भने एउटा इक्विलिब्रियम कन्डिसन आउँछ होइन, एउटा इक्विलिब्रियम कन्डिसन आउँछ जसमा चाहिँ सरी एउटा इक्विलिब्रियम कन्डिसन आउँछ, त्यो कन्डिसनमा भएको एउटा कन्स्टेन्ट भ्यालोसिटी जुन छ त्यो कन्स्टेन्ट भ्यालोसिटीलाई हामी के भन्छौँ त टर्मिनल भ्यालोसिटी भन्छौँ। वास्तवमा ब्यालेन्स्ड कन्डिसनमा, इक्विलिब्रियम कन्डिसनमा होइन, त्यतिखेर त्यो ब्यालेन्स कन्डिसनमा त्यो कुनै पनि एउटा बडीको भएको कन्स्टेन्ट भ्यालोसिटीले हामी के भन्छौँ त टर्मिनल भ्यालोसिटी भन्छौँ। ठिक छ, कन्स्टेन्ट भ्यालोसिटी भनेर सम्झिनु पर्यो। ओके, सिम्पल कुरा हो, म्याक्सिमम भ्यालोसिटी होइन, एउटा कन्स्टेन्ट भ्यालोसिटी हो। यस, डाइनामिक इक्विलिब्रियम। ठिक छ, अब म इक्विलिब्रियम कुरा गर्दिनँ ल है, अब म यति मात्र भने कि कन्स्टेन्ट भ्यालोसिटी हो, एउटा इक्विलिब्रियम कन्डिसनमा हुने भ्यालोसिटी हो। ठिक छ, यसलाई त सुन। ठिक छ, एउटा लास्ट कुरा। अब यो भर्खर जे जे पढेको छौँ नि यो कुरा लेख्छौँ ल हाम्रो अर्को क्लासमा। ठिक छ, अनि यो भर्खरको जे जे डिस्कस गऱ्यौँ यही कुराहरूमा अनि हामी चाहिँ के गर्छौँ, सुरुमा चाहिँ विदाउट इलेक्ट्रिक फिल्ड होइन, विदाउट इलेक्ट्रिक फिल्ड अपथ्रस्टको कुरा गर्छौँ, भिस्कस फोर्सको कुरा गर्छौँ, वेटको कुरा गर्छौँ। अनि अर्कोचोटि अर्को सेकेन्ड केसमा के गर्छौँ भन्दा विथ इलेक्ट्रिक फिल्ड, त्यो हाई टेन्सन ब्याट्री छ नि, त्यो हाई इलेक्ट्रिक फिल्डसँग रिलेट गरिरहेको छौँ त्यसलाई हामीले। एउटा चाहिँ हामी विदाउट इलेक्ट्रिक फिल्ड, अर्को कन्डिसन हामी चाहिँ विथ इलेक्ट्रिक फिल्ड गर्छौँ, यही भिस्कस फोर्स होइन, अपथ्रस्ट, वेटको कुरा हो। ठिक छ, त्यही भएर यो कुरा क्लियर हुन्छ भने सबै कुरा इजिली बुझ्छ। ठिक छ, अनि यहाँ सुन, एउटा लास्ट कुरा बाँकी छ, इम्पोर्टेन्ट कुरा छ यो पनि, सिम्पल छ है, तर तिम्रो सबैले एन्सर भन्छु, यो मैले केही भन्नु पर्दैन, I know. यहाँ सुन, अपथ्रस्ट अपवर्ड होइन, अपथ्रस्ट अपवर्ड, ठिक छ। वेट के हुन्छ भन त, अपवर्ड कि डाउनवर्ड? क्विकली भन त, क्विकली, एकदमै क्विक है। वेट के हुन्छ, अपवर्ड कि डाउनवर्ड भन त क्विकली, सबैजना है, सबै कुरा आइसक्यो, धेरै कुरा आइसक्यो है। वेट के हुन्छ, अपवर्ड कि डाउनवर्ड? सबैजना एकदम क्विकली। डाउनवर्ड। ठिक छ ल, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ ल, भयो, अब भयो। भिस्कस फोर्सको कुरा गरौँ अब है। हामीले पहिला अपथ्रस्ट कुरा गऱ्यौँ, that is upward, ठिक छ, भयो ल। अब हामीले सुरुमा अपथ्रस्ट कुरा गऱ्यौँ, that is upward. वेटको कुरा गऱ्यौँ, that is downward. ध्यान दिएर सुन है, इक्विलिब्रियम कन्डिसनमा को कुरा, इक्विलिब्रियम कन्डिसनमा के हुन्छ भन्ने कुरा गरिरहेको छु है। यहाँ सुन, अपथ्रस्ट अपवर्ड फाइन, डाउनवर्ड छ वेट। त्यो अस्ति बनाएको फिगर सम्झ त, जस्ट 1 मिनट है, अब 1 मिनट मात्र। अस्ति बनाएको फिगर सम्झ, त्यहाँ हामीले लिक्विडले ड्रप गरिरहेको छौँ, भ्यालोसिटी छ, भ्यालोसिटी कतातिर छ, डाउनवर्डतिर छ, किन भन्दा ग्राभिटी डाउनवर्डतिर एक्ट गर्छ, ग्राभिटी एक्ट गर्छ डाउनवर्डतिर, भ्यालोसिटी डिरेक्टेड छ डाउनवर्डतिर, त्यही भएर हामीले भिस्कस फोर्स अहिले के भनेको अपोजिङ फोर्स हो, भन्नुको मतलब अपोजिटमा लाग्छ, भ्यालोसिटी डाउनवर्ड छ हैन, भिस्कस फोर्स अपोजिङ फोर्स भनेको छ। भन्नुको मतलब ध्यान दिएर सुन है, ध्यान दिएर सुन, ध्यान दिएर सुन। हाम्रो जुन त्यो अपथ्रस्ट छ अपवर्ड हैन, सेकेन्डमा हाम्रो जुन आयो हाम्रो अपथ्रस्ट आयो अपवर्ड, सेकेन्डमा हाम्रो आयो वेट डाउनवर्ड। भिस्कस फोर्स कतातिर होला भन त, किन भन्दा भ्यालोसिटी भनेको डाउनवर्ड छ, भ्यालोसिटी छ हाम्रो डाउनवर्ड, भिस्कस फोर्स कता होला भन त, भिस्कस फोर्स कता होला भन त, सबैजनाले भ्यालोसिटी छ डाउनवर्ड, भिस्कस फोर्स हो हाम्रो, भिस्कस फोर्स हो हाम्रो अपोजिङ फोर्स, भन्नुको मतलब कतातिर डिरेक्टेड होला भन त, कतातिर होला भन त, क्विकली क्विकली क्विकली। अब 30 सेकेन्डमा हाम्रो क्लास कन्क्लुड गर्छौँ हामी। यो कुरा बुझ्यो भने यसको धेरै कन्सेप्ट क्लियर भइसक्यो। यसलाई हामीले सकेसम्म एकदमै एकदमै माइन्युट तरिकाले बुझ्न कोसिस गरेका छौँ है। अभियसली त्यहाँ अझै केही कुरा त छ नै, तर धेरै कुराहरू बेसिक कन्सेप्टहरू चाहिँ यिनीहरू नै हो।
एकदम राम्रो, धेरै राम्रो, भेरी गुड। यहाँ सुन फेरि एकछिन, लास्ट कन्क्लुडिङ है। अब डाउनवर्ड र अपवर्ड फोर्स इक्विलिब्रियममा के हुन्छ? इक्वल हुन्छ। भन्नुको मतलब डाउनवर्डतिर छ वेट डब्लु, अपवर्डतिर छ upthrust U plus viscous force F। भन्नुको मतलब के होला? W equal to upthrust plus weight equal to upthrust plus viscous force होला, होइन त? Weight equal to upthrust plus viscous force होला, ठिक छ। यो कुराहरू हामीले अर्को क्लासमा लेख्छौँ। त्यो हाम्रो V equal to, sorry, U equal to V rho जीको कुरा 4/3 pi r cube, होइन? रो वान रो टू के के भनेको छ त्यो अनुसार, जस्तै अब रो टू भनेको हाम्रो लिक्विडको थियो भने, अब मिडियमको थियो भने त्यो रो टू जी होला, होइन? यस यस कुरा हामी अर्को क्लासमा लेख्छौँ सर, र त्यतिखेर पनि बुझि नै हाल्छौँ। I hope आज कुरा सबैले बुझ्यो होला। के प्रब्लम छ भने obviously you can ask me in another class also. आज क्लास एकदम इम्पोर्टेन्ट थियो, कन्सेप्चुअल वाइजले सबै कुरा बुझ्न पर्ने आवश्यक थियो। I hope सबैले बुझ्यो होला, ठिक छ। ल ओके, ल आजलाई यति नै गरौँ ल। Okay, thank you students, bye bye, have a good day.
Bye bye.